नमस्कार साथीहरू, रूपाज भ्लगमा तपाईहरुलाई स्वागत छ र मेरो भिडियोलाई हेरेर अनि सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला भनेर म सुरुमै भन्न चाहन्छु। अनि लाइक कमेन्ट पनि गरिदिनुहोस् होला। यो चाहिँ दमकको आकाशे पुल हो र हामी चाहिँ अहिले रवि अर्गानिक भान्साघरमा जाँदैछौँ, त्यहाँनिर चाहिँ खाजा खानको लागि। अनि अर्गानिक कुराहरू छ भन्ने सुनेको छु। अनि अहिले चाहिँ हामी रवि अर्गानिक आइपुग्यौँ। अनि यहाँको चाहिँ विभिन्न किसिमको मैले देखिरहेको छु पिक्चरहरू। अनि हामी यहाँ आएर चाहिँ जे होस् राम्रोसँगले हामीले welcome गर्नुभयो। यहाँको ओनर कविता बान्तावा हुनुहुन्छ र यहाँको युनिक चिज चाहिँ के भने यो टेबलहरू चाहिँ मलाई एकदमै युनिक लागेको। अनि यो टेबललाई चाहिँ विभिन्न किसिमको सिड्सहरूलाई चाहिँ गरेर चाहिँ टेबलको निर्माण गर्नुभएको छ। यो एकदमै युनिक छ है। यही खानेकुराहरूबाट चाहिँ हामी केही कुराहरू खान पाउँछौँ। अनि यहाँनिर चाहिँ अब यसरी बसेर सुकुलमा पलेटी कसेर मजाले सुकुलमा पिरामा बस्न मिल्ने खालको बनाउनु भएको रहेछ। अनि त्यसपछि यहाँको खानेकुराहरू पनि अब एकदमै टेस्टी छन् भन्ने चाहिँ हामीलाई लागेको छ। अहिले चाहिँ हामी आफ्नो खाना चाहिँ वेटिङ गरिरहेको छौँ, सबै अर्डर गरेर। यहाँको यो के भन्छ, कोदोको मोमो चाहिँ अर्डर गरेको छौँ हामीले। अनि कोदोको मोमो चाहिँ कस्तो हुन्छ होला भनेर चाहिँ हामीलाई क्युरियोसिटी पनि छ। अनि आएर हामीले खाइसक्न पनि आँट्यौँ, भिडियो बनाउन चाहिँ बिर्सेछ। अनि त्यसपछि यो चाहिँ कोदोको मोमो चाहिँ मैले भिडियोहरूमा मात्रै हेरेको थिएँ, तर एकदमै टेस्टी हुँदो रहेछ, एकदमै मिठो हुँदो रहेछ। अनि नानीहरूसँग कोल्ड ड्रिङ्क्सहरू अनि फ्रेन्च फ्राई सबै खाइसकेर हाम्रो पेट चाहिँ डम्म पारेर चाहिँ हामी यहाँबाट निस्किन लागेका छौँ। अनि जे होस् एकदमै मिठो थियो, एकदमै पिस इन्भाइरोमेन्ट छ। बच्चाहरू लगेर जानुभयो भने पनि बच्चाहरू हिँडडुल गर्ने स्पेसहरू छ, मजाले ठाउँहरू छ, मजाले त्यहाँनिर फोटो सेसन गर्ने ठाउँहरू छ, एकदमै राम्रो छ। अनि तपाईँहरू पनि जानुहोस् होला, खानुहोस् होला भनेर भन्न चाहन्छु। अनि हामी चाहिँ अब खाइसकेर चाहिँ हामी अब घरतिर लाग्दैछौँ। अनि चाहिँ हामीले यसरी खाइसक्यौँ। अब चाहिँ घरतिर पनि लाग्नुपर्ने हुन्छ है। अनि जति पनि मेरो भिडियो हेरेर तपाईँहरूले मन पराइदिएर सब्सक्राइब गरिदिनु भएको छ, लाइक कमेन्ट गरिदिनु भएको छ, एकदमै म खुसी छु र अझै पनि माया गरिदिनुहोस् भनेर भन्न चाहन्छु। अनि खाइसकेपछि चाहिँ हामी यसरी अब चाहिँ घरतिर फर्कँदैछौँ। अनि फेरि पनि म भन्न चाहन्छु, मलाई सब्सक्राइब गरिदिनुहोस्। Bye bye.